Of the town.
नमस्कार, म गोविन्द खड्का। आज हामी नगर स्तरीय समावेशी सरसफाई अवधारणाका विषयमा छलफल गर्दैछौँ। सहर तपाईँ हाम्रो अपेक्षा र परिकल्पनाको विषय हो, तर त्यही सहरभित्रको सरसफाईको दिगो व्यवस्थापन हाम्रा लागि चुनौती बनिरहेको छ। त्यो चुनौतीलाई पार गर्न समावेशी नगरस्तरीय समावेशी सरसफाई अवधारणाका रूपमा काम भइरहेको छ र त्यो अवधारणा के हो, त्यो अवधारणाले कसरी काम गरिरहेको छ, त्यो अवधारणाभित्र स्थानीय सरकार, नागरिक र साझेदार निकाय कसरी जोडिन सक्छन्, यही विषयमा आज हामी छलफल गर्दैछौँ। हामीसँग छलफल गर्न खानेपानी तथा ढल व्यवस्थापन विभाग अन्तर्गतको सूचना व्यवस्थापन तथा सेवा नियमन शाखाका प्रमुख डाक्टर रजित ओझा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
मैले अलिकति अगाडि केही पृष्ठभूमि बताएँ। यो सुरक्षित सरसफाई स्वास्थ्य, स्वच्छता, वातावरणसँग मात्रै जोडिन्छ, तर यो एउटा अवधारणामा तपाईँहरू काम गरिरहनु भएको छ। त्यसले सिङ्गो समावेशिता र नागरिकको सभ्यतासँग जोडेर पनि काम भइरहेको छ। यो स्विस एप्रोच अवधारणा अन्तर्गत नयाँ सरसफाइको दृष्टिकोणलाई यसले कसरी बोकिरहेछ?
हजुरले 2079 सालमा नेपाल सरकारले अप्रुभ गरेको यो जुन वास पोलिसी छ, water supply sanitation hygiene policy, खानेपानी सरसफाइ तथा स्वच्छता नीति भन्छ, त्यो नीतिमा हेर्नुभयो भने एउटा बुँदा चाहिँ यसले नगरपालिका नगर स्तरमा चाहिँ कम्तीमा म्युनिसिपल वाइड इन्क्लुजिभ सेनिटेसनको कुरा गर्छ। त्यसमा इन्क्लुजनको मात्रै कुरा आउँदैन, त्यसमा रिसोर्स एलोकेसन भनेको हामी स्रोत कहाँबाट व्यवस्थापन गर्छौँदेखि लिएर अकाउन्टेबल को हुन्छ, त्यसको उत्तरदायी निकाय को हुन्छदेखि लिएर सुरक्षित रूपले व्यवस्थित कसरी गर्न सक्छौँ। त्यसमा सुरक्षित रूपले व्यवस्थित गर्ने भनेको यो दिशाजन्य लेदो व्यवस्थापनको मात्रै कुरा नभएर त्यसमा जो जो इन्भल्भ हुनुहुन्छ, जो जो काम गर्नुहुन्छ, उहाँहरूको अकुपेसनल हेल्थको, उहाँहरूले आफूले आफू सुरक्षित कसरी रहने, इन्सुरेन्सदेखि लिएर त्यो चिजहरू पनि जोडिएर आउँछ। छवटा पिलरहरूमा यसले काम गर्छ र त्यो पिलरहरू छवटा पिलरमा काम गर्दाखेरि चाहिँ ओभरअल होलिस्टिक रूपमै यो सरसफाइलाई हेर्न सकिन्छ भन्ने तरिकाले नगर स्तरीय यो म्युनिसिपल वाइड इन्क्लुजिभ सेनिटेसनको अप्रोच आएको हो। यो ग्लोबल्ली नै अहिले यो लाइनमा धेरैवटा देशहरूले काम गरिरहेछन्, त्यसमध्ये नेपाल पनि एउटा हो।
यो अवधारणा अन्तर्गत तपाईँहरूले सातवटा सिद्धान्तहरू मूल त्यो सिद्धान्तका आधारमा अगाडि बढ्ने गरेको परिकल्पना गर्नुभएको छ। त्यो सातवटा सिद्धान्तलाई दिगो विकास लक्ष्यको 6.2 लक्ष्यसँग पनि तपाईँहरूले जोडेर काम गरिरहनु भएको छ, जुन 2030सम्म नेपालले दिगो विकास लक्ष्यको सरसफाइको अवधारणालाई यही अवधारणासँग अगाडि गइयो भने प्राप्त हुन सक्छ भन्ने एउटा मोटो सैद्धान्तिक अवधारणा आधार बनाएको देखिन्छ। त्यो सातवटा सैद्धान्तिक अवधारणाभित्र कसरी काम भइरहेको छ?
यो दिगो विकास लक्ष्यको 6.2 को जुन तपाईँले कुरा गर्नुभयो त्यो हेर्नुभयो भने त्यसले बेसिकली आउटपुटको कुरा गर्छ। सुरक्षित रूपले सरसफाइको सेवा व्यवस्थित हुनुपर्छ, सुरक्षित रूपले चाहिँ सबैजनाले सुविधा पाउनुपर्छ भन्ने कुरा गर्छ। तर त्यो आउटपुटमा जानको लागि हामीले जुन प्रोसेस फलो गर्छौँ त्यो प्रोसेसको इन्डिकेटरहरू पनि एकदमै महत्त्वपूर्ण हुँदो रहेछ। जस्तो भनौँ त्यहाँ पुग्नको लागि कुनै एउटा नेपालकै इक्जाम्पल लिने हो भने कुनै एउटा नगरपालिकामा अर्ग्यानोग्राम रेडी छ कि छैन, भनेको खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धी इकाइ छ कि छैन, त्यहाँ कसले काम गर्नुहुन्छ, उहाँहरूको चाहिँ टिओआर क्लियर छ कि छैन, त्यो अनुसारको उहाँहरूको क्यापेसिटी छ कि छैन, अकाउन्टेबल इन्स्टिट्युसन छ कि छैन, मोनिटरिङ कसरी गर्नुहुन्छ, अनुगमन कसरी गर्नुहुन्छ भन्ने चिजहरू सबै चिजहरू त्यसमा जोडिएर आउँछ। त्यसले गर्दा त्यो आउटपुटमा पुग्नको लागि प्रोसेस एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ। त्यो अवधारणामा जाँदाखेरि चाहिँ त्यो प्रोसेस जसरी चलाउँछौँ त्यो प्रोसेसमा जाने चिजहरूलाई टुक्राउन सक्छौँ हामीले। जस्तो एउटा चिज चाहिँ रिसोर्स पुग्छ कि पुग्दैन, होइन, स्रोत पुग्छ कि पुग्दैन, ह्युमन रिसोर्स पुग्छ कि पुग्दैन, फाइनेन्सियल रिसोर्स पुग्छ कि पुग्दैन, स्रोत पुग्छ कि पुग्दैन हुन सक्ला। अर्को मोनिटरिङ ठिक तरिकाले गरिरहनु भएको छ, अनुगमन ठिक तरिकाले गरिरहनु भएको छ कि छैन। त्यस पछाडि अघि हामीले सेफ्टीको कुरा गऱ्यौँ होइन, त्यसमा इन्भल्भ हुने मान्छेहरू, त्यसमा इन्भल्भ हुने ह्युमन रिसोर्सहरूले सेफ्टी प्र्याक्टिस कसरी गर्नुहुन्छ। त्यसपछि अर्को भनेको इक्विटीको कुरा आउँछ। इक्विटी भनेको जस्तो भनौँ त्यही एउटा सुविधा फरक नागरिकले फरक रूपले पाउँछ कि एउटै तरिकाले हामीले बाँड्छौँ। मार्जिनलाइज कम्युनिटीले, गरिबले त्यो सुविधा पाउनको लागि बढी दुःख खप्नुपर्छ कि पर्दैन, एक्सेस, सुविधाको एक्सेस कतिको छ भन्ने चिजहरूको हामीले इक्विटी अन्तर्गत हेर्छौँ। यसरी डिफ्रेन्ट पिलरहरूमा काम गरिसके पछाडि चाहिँ त्यो सबैलाई पुग्ने जुन हामीले भन्छौँ युनिभर्सल एक्सेसको कुरा गर्छौँ, सबैजनालाई पुग्ने सरसफाइको सुविधा,
भनेको सहर, त्यही सहरभित्र अथवा त्यही नगरपालिकाभित्र बस्ने, चाहे धनी होस् चाहे गरिब, चाहे महिला पुरुष, अपाङ्गता भएको, अल्पसङ्ख्यक यौन, सबै नागरिकले समान तरिकाले सहज तरिकाले।
सबैले त्यो सुविधा सरसफाइको सुविधा समान र सहज तरिकाले पाउनुपर्छ भन्ने हो। एसडिजीको 6.2ले पनि त्यसलाई त्यही नै भन्छ, अफोर्डेबल होइन, तिर्न सक्ने सुविधा तिर्न सक्ने हुनु पर्यो, युनिभर्सल हुनु पर्यो, सबैले पाउनु पर्यो, एक्सेसको कुरा सबैले पाउनु पर्यो भन्ने कुरा गर्छ। त्यही चिजलाई इलाबोरेट गरेर अलिकति बढाएर त्यसलाई चाहिँ यो city wide inclusive sanitation, municipal wide inclusive सेनिटेसनको कुरा गरेको छ। त्यो भनेको प्रोसेसलाई बढी फोकस गरेर गरेको छ।
यो पाटोभित्र जस्तो तपाईँहरूले जुन रिजल्ट बेस रूपमा काम गरिरहनु भएको छ, अघि तपाईँले आउटकमको कुरा पनि जोड्दै हुनुहुन्थ्यो, यसका चुनौतीहरू तपाईँहरूले काम गर्दा, किनभने स्रोत सबैभन्दा ठुलो समस्या जस्तो देखिन्छ नेपालको नगरी स्तरीय जुन भूगोलको बनावट छ त्यो भित्र यसका चुनौती र अप्ठ्याराहरू आज तपाईँले लामो समय यसमा काम गरिरहँदा, तपाईँ यसको डेटाको विज्ञ पनि हो, त्यो हिसाबले यसलाई एनालाइसिस गरिरहँदा यसका चुनौतीहरू चाहिँ के देख्नु भएको छ?
यो झट्टै हेर्दाखेरि चाहिँ हामीलाई स्रोत चुनौती जस्तो लाग्न सक्छ होइन, तर त्यो हुँदैन रहेछ। हुने चाहिँ के रहेछ भने त्यसको हाम्रो स्टेप बाई स्टेप फलो गर्नुपर्ने चिजहरू हामीले कहिलेकाहीँ फलो गर्दैन रहेछौँ। जस्तो भनौँ अब नगरपालिकाकै नाम त नल्याउँ, तर जस्तो कुनै एउटा नगरपालिकामा अलरेडी सुविधा छ भनौँ, दिशाजन्य लेदो व्यवस्थापन गर्ने सुविधा छ, तर त्यहाँनिर चाहिँ त्यो दिशाजन्य लेदो व्यवस्थापन गर्नको लागि त्यही ट्रिटमेन्ट युनिटमा चाहिँ हालेन भने हामी चाहिँ पेनलाइज गर्छौँ भन्ने तरिकाको लिगल फ्रेमवर्कहरू छैन भने त्यो म्यान्डेटरी नहुँदाखेरि चाहिँ स्रोत हुँदै गर्दा पनि त्यो चिजहरू चाहिँ पुरा नहुने रहेछ।
ए,
त्यो भएको कारणले गर्दा जस्तो फर्स्टमा हामीले कुरा गर्ने भनेको लिगल फ्रेमवर्कको कुरा गर्न सक्छौँ। जस्तो कुनै एउटा नगरपालिकाले लिगल फ्रेमवर्कभित्र सरसफाइलाई कसरी ल्याउँछ, जस्तो भनौँ कुनै एउटा सेप्टिक ट्याङ्क चाहिँ डिस्लज गर्नुको लागि यति टाइममा गर्नै पर्छ भनेको त त्यो त लिगल फ्रेम नीतिगत व्यवस्थाको कुरा भयो, त्यो चाहिँ लिगल फ्रेमवर्कको कुरा भयो।
त्यो नीतिगत व्यवस्था नै चाहियो
त्यसपछि गएर त्यो लिगल फ्रेमवर्क भइसकेपछि त्यो लिगल फ्रेमवर्क भएको नभएको हेर्नको लागि चाहिँ उहाँहरूसँग ह्युमन रिसोर्स चाहियो। त्यो भने चाहिँ इन्स्टिट्युसनको कुरा आयो, त्यो कसले हेर्छ, कसरी गर्छ, सर्भिस डेलिभरी कसले गर्नुहुन्छ, नगरपालिका आफैले सर्भिस डेलिभरी गर्नुहुन्छ कि त्यो चिज कुनै एउटा प्राइभेटलाई चाहिँ आउटसोर्स गर्नुहुन्छ कि, यस्तो चिजहरू चाहिँ सर्भिस डेलिभरी इन्स्टिट्युसनहरूको कुरा आउँछ। त्यसले गर्दाखेरि चाहिँ पहिला लिगल फ्रेमवर्क, त्यसपछि गएर इन्स्टिट्युसन, अनि रिसोर्स मोबिलाइजेसनको कुराहरू त्यसपछि आउँदो रहेछ। भन्नाले रिसोर्स मोबिलाइजेसन हुँदै गर्दा पनि यो दुईवटा पिलरमा काम भएन भने चाहिँ त्यो रिसोर्स मोबिलाइजेसनले कहिलेकाहीँ काम नगर्ने रहेछ। त्यसले गर्दाखेरि एउटा पिलरले मात्रै काम गरेर नहुने हो। जस्तो 5वटा 6वटा जुन हामीले अघि पिलरको कुरा गरिरहेको छौँ, त्यो सबै पिलरहरू चाहिँ इक्वल फुटिङमा बस्नुपर्छ। आउटपुट लेभलको पिलर होला, प्रोसेस लेभलको पिलरहरू होला, त्यो दुइटै चाहिँ इक्वल फुटिङमा बस्नुपर्छ, अनि मात्रै काम हुन्छ। हाम्रो चुनौतीको अघि तपाईँले चुनौतीको कुरा गर्दै हुनुहुन्थ्यो, चुनौतीको कुरा गर्ने हो भने चाहिँ जति नगरपालिका गाउँपालिकाहरू हुनुहुन्छ, हामीले यो करिब 2 वर्ष अगाडि चाहिँ खानेपानी सरसफाइ स्वच्छता क्षेत्रको जोइन्ट सेक्टर रिभ्यू गऱ्यौँ, सबैजना मिलेर ओभरअल सेक्टरल कन्डिसन के रहेछ भनेर हेऱ्यौँ। अहिले हेर्नुहुन्छ भने 130वटा लोकल गभर्मेन्टमा त्यतिखेर हामीले सर्वे गरेका थियौँ। त्यो सर्वे गर्दाखेरि चाहिँ लगभग 60% लोकल गभर्मेन्टमा मात्रै वासको फोकल पर्सन हुनुहुन्थ्यो। युनिटको कुरा गरेँ होइन मैले, फोकल पर्सन एकजना मान्छे भएको 60%मा मात्रै हुनुहुन्थ्यो। भनेको 40वटा भने चाहिँ 50-52वटा लोकल गभर्मेन्टमा वास हेर्ने मान्छे हुनुहुन्न, युनिटको होइन, मान्छे हुनुहुन्न। अब त्यसपछि गएर त्यो मान्छे क्यापेबल कतिको छ भनेर हेर्ने हो भने जस्तो वासकै मान्छेले त्यो युनिट चलाएको अथवा फोकल पर्सन चलाएको चाहिँ लगभग 40% जस्तोमा मात्रै छ।
मात्रै छ।
त्यसले गर्दाखेरि त्यो लोकल गभर्मेन्टको ओभरअल इन्स्टिट्युसनै वासको पर्सपेक्टिभबाट रिहल गर्नलाई जरुरी देखिन्छ। तर त्यो गर्दै गर्दाखेरि फेरि अहिले चाहिँ जुन तरिकाले रिभेन्यू जेनेरेसन छ अहिले लोकल गभर्मेन्टको, मैले बुझे अनुसारले, हुन त तपाईँहरूले नगरपालिका महासङ्घ अथवा गाउँपालिका महासङ्घसँग अझ बढी बुझ्न सक्नुहुन्छ होला, तर जति रिभेन्यू छ त्यो रिभेन्यू अनुसारले उहाँले एक्स्ट्रा मान्छे पाल्न सक्ने अवस्था छैन क्या अहिले। त्यो भएको कारणले गर्दा यो चाहिँ इन्टरसेक्टरल डिस्कसन हुन्छ। त्यसपछि भनेको सामान्य प्रशासन मन्त्रालयसँग दरबन्दी स्वीकृत गराउने, वासको डायलग गर्ने, हाम्रो पोलिटिकल इकोनोमीलाई बढाउने, यो मान्छे चाहिन्छ, यो भएन भने चाहिँ जनस्वास्थ्यमा असर गर्छ, वातावरणीय स्वास्थ्यमा असर गर्छ भन्ने चिजहरू बुझाउनको लागि चाहिँ हाम्रो इन्टरसेक्टरल डायलगहरू चाहिँ पुगिरहेको रहेन रहेछ। सामान्य प्रशासनसँग हाम्रो भोइस पुर्याउन सकिरहेको रहेन रहेछौँ अथवा अर्थ मन्त्रालयसँग हामीले भोइस पुर्याउन सकिरहेको रहेन रहेछौँ भन्ने चिजहरू चाहिँ हामीले चुनौतीको रूपमा देख्यौँ। त्यसपछि त्यसमा हामीले 20वटा रिजोल्युसन बनायौँ र त्यो 20वटा रिजोल्युसनमा हेर्नु भने यो चुनौतीलाई कसरी पन्छाउने भन्ने चिजहरू चाहिँ हाम्रो सुझावसहितको एक्सन पोइन्टसहितको छ, जुनमा चाहिँ हामी अहिले त्यसमा बसेर त्यो एक्सन पोइन्ट त्यो फ्रेमवर्कमा बसेर हामी काम गरिरहेछौँ।
भन्ने सुझावसहितको त्योभित्र तपाईँहरूले देखेको चुनौतीभित्र अहिलेको सरले जे कुरा अहिले बताउनु भने त्यो सिङ्गो सङ्घीय सरकारदेखि स्थानीय सरकारसम्मको जुन संरचनागत अवधारणा छ, त्यो अवधारणा विद्यमान मानसिकता र अभ्यासको आमूल रूपान्तरण गर्नुपर्ने जुन तादम्यता मिलिरहेको जस्तो देखिँदैन नि, त्यसले चाहिँ यहाँलाई कतिको चुनौती थ्रेट गरेको छ?
स्लो हुन्छ होला। यस्तो यस्तो यसको स्टेपहरू चाहिँ एकैचोटि हामी त्यो रिभोल्युसनरी चेन्ज ल्याउने भन्दा पनि स्लोली प्रोग्रेसिभ रियलाइजेसन हुन्छ होला। अहिले धेरैवटा ठाउँमा चाहिँ केस स्टडीहरू, पाइलट भनौँ न, च्याम्पियनहरू चाहिँ जन्मिँदै हुनुहुन्छ भन्छु म चाहिँ। जस्तो लोकल गभर्मेन्ट लेभलमा सेन्सिटाइज भएको हुनुहुन्छ, उहाँहरूले कम्तीमा चाहिँ यो फिकल स्लज ट्रिटमेन्ट युनिटहरू चाहिँदो रहेछ भन्ने तरिकाले जग्गा व्यवस्थापनदेखि लिएर आफैले रिसोर्स मोबिलाइजेसनसम्मको कामहरू अहिले सुरु भएको छ। त्यही तरिकाको सङ्घीय स्तरमा पनि त्यो प्रोजेक्ट लेभलमा डिस्कसनहरू सुरु भएको छ। उहाँहरूलाई चाहिँ प्रोजेक्ट जेनेरेट गरेर दिनुपर्छ भन्ने तरिकाले खानेपानी तथा ढल व्यवस्थापन विभागकै integrated water supply and sanitation project भनेर सरसफाइलाई नै फोकस गरेर, खानेपानी सरसफाइलाई फोकस गरेर ठुलो सहरहरूमा चाहिँ यो काम गर्न थालिएको छ। अहिले 12वटा सहरहरूलाई चाहिँ यो अवधारणा अन्तर्गत गरिएको छ। यही टाइममा तपाईँले हेर्नुभयो भने हाम्रो रेगुलेसन अप्रुभ भएको छ। यो नियमावलीमा यसले सरसफाइ सम्बन्धी सेवा प्रदायकहरूको नियमन कसरी गर्ने, लाइसेन्सिङ कसरी गर्ने, उहाँहरूको मुख्य कार्य सम्पादन सूचकहरू कसरी नाप्ने भन्ने चिजहरूमा की पर्फर्मेन्स इन्डिकेटरहरूको कुराहरू अहिले नियमावलीमा आइसकेको छ। त्यो नियमावलीलाई फिल्डमा इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ स्थानीय तह, त्यसपछि प्रदेश सरकार, सङ्घीय सरकार तिनटैले लाग्नुपर्ने छ। त्यसले गर्दाखेरि एक लेभलको कम्युनिकेसनको काम पनि बाँकी छ। यो चाहिँ तल फिल्ड लेभलसम्म पर्कोलेट भएर तल तलसम्म जानुपर्ने आवश्यकता छ। त्यसको लागि हाम्रो स्थानीय तहहरूसँगको रेगुलर डायलग हुन जरुरी छ। अब यही चिज हेर्नुभयो भने ऐनमा व्यवस्था छ कि छैन भनेर हेर्ने हो भने कम्तीमा अन्तर सरकारी निकायको यो समन्वय सम्बन्धी बैठकको कुरा गरेको छ। त्यसको अन्तिम भनेको, त्यसको गोल भनेको त यही होला, तिनजना एक ठाउँमा आउनुहोस् अनि त्यसपछि चुनौतीको बारेमा छलफल गर्नुहोस्, अगाडि कसरी जाने भन्ने चाहिँ पोलिटिकल डायलग होस् भन्ने हो नि त। त्यसपछि मात्रै ब्युरोक्रेटिक इन्स्ट्रुमेन्टहरू चल्छ। त्यो पोलिटिकल डायलग होस् भन्ने तरिकाले ऐनमै व्यवस्था गरेको चिज छ। भन्नाले लिगल फ्रेमवर्क छ कि छैन भन्दा छ, इन्स्टिट्युसनहरू छ कि छैन भन्दा पनि छ। त्यो तर स्लोली रियलाइज गरेर स्लोली हामी पोजिटिभ डिरेक्सनमा जानुपर्ने चाहिँ आजको आवश्यकता हो जस्तो लाग्छ मलाई।
छ कति बन्दैछ। अब यो तपाईँले एउटा आवश्यकता र अवधारणालाई सँगै अगाडि लैजाँदा थुप्रै स्टेक होल्डर पनि यसमा जोडिन्छन्, किनभने सिङ्गो एउटै सरकारले मात्रै गर्न सक्दैन। नागरिक समाज त्यसमा चाहियो, विभिन्न सङ्घ संस्थाहरू चाहियो, ठुलो व्यवसायी क्षेत्रले यसमा यसैलाई व्यवसायमा कसरी कन्भर्ट गर्ने भन्ने अवधारणा पनि सँगै लैजानु पर्यो। त्यसो हुँदा यसका स्टेक होल्डरहरू जो जो जोडिएका छन्, अहिले तपाईँहरूसँगै मिलेर केही साझेदारहरूले 7वटा नगरपालिकामा युएन हेबिटाटसहित काम पनि भइरहेछ, उहाँहरूको भूमिका र जिम्मेवारी कसरी अगाडि बढ्नुपर्छ?
अब लिडरसिप चाहिँ गभर्मेन्टकै हुन्छ होइन, तर यो मेजर यो इस्युमा फेडरल गभर्मेन्टको काम मोस्टली चाहिँ गाइडलाइन बनाउने, त्यसपछि हार्डवेयरसँग रिलेटेड सपोर्ट, जुन ठाउँमा चाहिँ फाइनेन्सिङ गर्न सक्नुहुन्न त्यसमा हार्डवेयरसँग रिलेटेड सपोर्ट दिने, यो फोरेन इन्भेस्टमेन्टहरू ल्याउने भन्नेमा चाहिँ फेडरल लेभलको डिस्कसन सेन्ट्रल हुनुपर्छ जस्तो लाग्छ। यही चिज चाहिँ जस्तो प्रदेश सरकार र लोकल गभर्मेन्ट लेभलमा जाने हो भने चाहिँ उहाँहरूले चाहिँ सर्भिस डेलिभरी फोकस भएर जान्छ यही चिजलाई। त्यो भएको स्ट्रक्चरलाई, त्यो भएको हार्डवेयरलाई कसरी चलाउनुहुन्छ, सर्भिस डेलिभरी कसरी गर्नुहुन्छ, त्यसको डिफ्रेन्ट मोडलहरू कसरी क्रिएट गर्नुहुन्छ भन्ने हो। कुनै कुनै ठाउँमा चाहिँ नगरपालिकाकै लिडरसिपमा सर्भिस डेलिभरी भइरहेछ, जस्तो सुर्खेतमा नगरपालिकाको लिडरसिपमा सर्भिस डेलिभरी छ र उहाँहरूको त्यो अपरेसन र रिभेन्यूको रेसियो हेर्ने हो भने पनि त्यो पनि राम्रो छ, भनेको उहाँहरू फाइनेन्सियली सस्टेनेबल हुनुहुन्छ, देखिया छ त्यो चिज।
ए
कुनै ठाउँमा उहाँहरूले प्राइभेट सेक्टरलाई आउटसोर्स गर्ने सोच्नु भएको छ। जहाँ हामी चिजलाई प्राइभेट सेक्टरलाई आउटसोर्स गर्ने भन्ने सोच्छौँ, त्यो सोच्ने बित्तिकै रेगुलेसनको कुरा आउँछ। रेगुलेसनलाई कतिको स्ट्रिक्ट बनाउन सक्छौँ, की पर्फर्मेन्स इन्डिकेटर कतिको नाप्न सक्छौँ र त्यो नाप्ने क्यापासिटी चाहिँ त्यो लोकल गभर्मेन्टमा छ कि छैन, र यदि छैन भने त्यसको क्यापासिटी बिल्डिङ गर्ने जिम्मा कसको? जस्तो नेसनल लेभलमा हाम्रो नेसनल लेभलको वाटर सप्लाई सेनिटेसनको ट्रेनिङ सेन्टर छ, अहिले चाहिँ त्यो मन्त्रालय अन्तर्गत गएको छ, जसले रिसर्च इनोभेसन र क्यापासिटी डेभलपमेन्ट, हजुर, जसले रिसर्च इनोभेसन र क्यापासिटी डेभलपमेन्टको पनि काम गर्छ, अहिले फर्स्ट क्लासको लिडरसिपमा छ।
तपाईँ लामो समय त्यसको नेतृत्व गर्नुभयो होइन?
त्यसको मेजर काम चाहिँ यो एउटा हो, जसले चाहिँ लोकल गभर्मेन्टको क्यापासिटी बिल्डिङमा सघाओस्। अब सघाउने त सघाउने, तर कसरी सघाउने त भन्दाखेरि हामीले त्यो 753वटाकै क्यापासिटीको बेन्चमार्किङ भएन अथवा थाहा भएन भनौँ न। कुनै एउटा चाहिँ जाजरकोटको नगरपालिका र झापाको नगरपालिकाको दुइटैको डेटा आएन भने त हामीले बास्केट रूपमा क्यापासिटी बिल्डिङ दिएर हुँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको बेन्चमार्किङ रेगुलरली त्यो डेटा आउनु पर्यो, त्यहाँ कसले चलाइरहनु भएको छ, उहाँहरूको क्यापासिटी कस्तो छ भने रेगुलरली डेटा फिडिङको मेकानिजम हुन्छ, जसले क्यापासिटी बिल्डिङलाई बढाउँछ। त्यो भएको कारणले गर्दा त्यो छैन, त्यो भएको कारणले गर्दा त्यो कम्युनिकेसन, अघि मैले भने कम्युनिकेसन र क्यापासिटी बिल्डिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ।
त्यो त धेरै स्थानीय सरकारमा छैन।
लोकल गभर्मेन्टको क्यापासिटी बिल्डिङ चाहिँ एउटा यसको एकदमै ठुलो इन्टिग्रल पार्ट हो जस्तो लाग्छ। म यो कहाँ आउँदै थिएँ भने यही चिजलाई सपोर्ट गर्नको लागि चाहिँ यो धेरैवटा डेभलपमेन्ट पार्टनरहरू अहिले अलायन्स बनाएर लाग्नु भएको छ, जसले हामीलाई सपोर्ट गरिरहनु भएको छ। सो काइन्ड अफ गभर्मेन्टले एक्लै फङ्सन गर्ने भन्दा पनि धेरैवटाको सपोर्टमा सेक्टर वाइड रूपमा जानुपर्ने रहेछ। र यसमा चाहिँ यो एउटा सेनिटेसनमा चाहिँ यो एउटा सेक्टर वाइड एप्रोच चाहिँ देखिया छ भनौँ न, सबैजनाको एउटै भोइस छ, जोइन्ट सेक्टर रिभ्यूले रिभ्यू गरेको छ। त्यो रिभ्यू गरिसके पछाडि अहिले कुन तरिकाले क्यापासिटी बिल्डिङलाई लाने भन्ने चिज भएको छ, म्यानुअलहरू रेडी भएको छ। हामीले क्यापासिटी बिल्डिङलाई नै स्ट्यान्डर्डाइज गर्न खोजेका छौँ, सो that जाने ट्रेनरले एउटा ट्रेनर र अर्को ट्रेनरको बिचमा चाहिँ फरक नहोस्, एउटै चिज डेलिभर गर्न सक्नुहोस् भन्ने तरिकाको डिस्कसनहरू चाहिँ अहिले भइरहेको डिस्कसन चाहिँ त्यो।
जस्तो यहाँले डेटाको यहाँ एक्सपर्ट हो, त्यो विषयमा सूचना व्यवस्थापनको हिसाबले तपाईँहरूले नेतृत्व पनि गरिरहनु भएको छ। देशभरिका स्थानीय सरकार र सँगसँगै अहिले जुन स्विच एप्रोच अन्तर्गत काम गरिरहेका 7वटा नगरपालिकाको डेटालाई हेर्ने हो भने हामी नगरस्तरीय समावेशी सरसफाइको अवधारणालाई मिट गर्ने पाटोमा डेटा कतिको चुनौती छ भने जसरी हामीले डेटा लिन सकिरहेका छैनौँ, डेटाका आधारमा काम अगाडि बढ्न सकेका चाहिँ छैन।
डेटा अभियसली एकदमै एकदमै ठुलो चुनौतीपूर्ण इस्यु हो। हुँदो के रहेछ भने हामी जस्तो अहिले बिस्तारै हामी यो डेभलपिङ कन्ट्रीमा ग्रेजुएट हुने अवस्थामा छौँ। डेटा पनि डेटाले प्याटर्न सो गर्दो रहेछ क्या। यो लिस्ट डेभलप कन्ट्री र डेभलपिङ कन्ट्री बिचको फरक भनेको चाहिँ डेटाले प्याटर्न सो गर्छ। जस्तो हामी अहिलेसम्म केमा डिपेन्डेन्ट छौँ त डेटामा भन्दा हाम्रो चाहिँ सर्वे अप्रोचमा हुन्छ। मानौँ जनगणना एउटा सर्वे हो, हामीले मल्टी इन्डिकेटर क्लस्टर सर्वे भनेर गऱ्यौँ, सर्वे हो। अहिले एनवासमा जुन हामी डेटाको चलाउँदैछौँ, नेसनल वाटर सप्लाई सेनिटेसन हाइजिनको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर डेटा चलाइरहेछौँ, त्यो डेटा पनि सर्वे एप्रोचमा छ अहिलेसम्म, होइन? एकचोटि डेटा लिँदैछौँ, अहिलेसम्म बेस लाइनको डेटामा हामीले काम गरिरहेछौँ। तर त्यो लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा जाँदै त्यो डेटा चाहिँ तपाईँको एडमिनिस्ट्रेटिभ पार्टमा इन्टिग्रेट हुँदो रहेछ क्या। भन्न खोजेको डे टु डे डेटाले त्यो सर्वेलाई रिप्लेस गर्छ त्यसले, होइन? दिनदिनै आउने डेटाले त्यो सर्वेलाई रिप्लेस गर्छ। भनेको त्यो अब कसले निकाल्छ त भन्दा त्यो डेटा क्रिएट गर्ने को हो त भन्दा सेवा प्रदायकले गर्ने डे टु डे कामको चाहिँ डेटाले चाहिँ त्यसलाई रिप्लेस गर्नु पऱ्यो। त्यसपछि लोकल गभर्मेन्टले क्रिएट गर्ने डेटाले त्यसलाई रिप्लेस गर्नु पऱ्यो। कुनै कुनै डेटाहरू चाहिँ प्राइमेरी डेटा सोर्स नचाहिन सक्छ हामीलाई। जस्तो अहिले महालक्ष्मी नगरपालिकामा हेर्नुभयो भने उहाँहरूले बिल्डिङको जुन कोड छ त्यो बिल्डिङ कोड अप्रुभ गर्दाखेरि चाहिँ सेप्टिक ट्याङ्कको डेटा त्यसैमा जोड्नु भएको छ। त्यो भनेको के हो त भन्दा अब प्राइमेरी डेटा चाहिएन हामीलाई, एडमिनिस्ट्रेटिभ डेटाले त्यसलाई रिप्लेस गर्यो नि त, सेकेन्डरी डेटा आयो, त्यसलाई उहाँहरूले इन्टिग्रेटेड म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर राख्नु भएको छ, होइन? त्यो भएपछि हामीले खोजेको डेटा उहाँहरूले चाहिएको बेला फिङ्गर टिप्समा भयो नि त। त्यो चिजहरू चाहिँ कसरी त्यो डेटालाई स्लोली चाहिँ सर्वेबाट एडमिनिस्ट्रेटिभ सिस्टममा डे टु डे पार्टमा इन्टिग्रेट गर्छौँ भन्ने पार्ट इम्पोर्टेन्ट हुँदो रहेछ। हामीले अहिले देखेको सबभन्दा ठुलो चुनौती पनि यही हो। अहिले हामी सर्वे गरिरहेछौँ जुन वर्षमा एकचोटि होला, 2 वर्षमा एकचोटि होला, तर त्यो होइन, डे टु डे डेटाबाट कसरी हामीलाई चाहिएको डेटा तान्न सक्छौँ भन्ने चिज चाहिँ इम्पोर्टेन्ट हुन्छ। र अरू डेटा सिस्टमबाट सेयर डेटालाई कसरी हाम्रोमा ल्याउँछौँ भन्ने चिज चाहिँ इम्पोर्टेन्ट हुन्छ। यो दुईवटा चिज चाहिँ इम्पोर्टेन्ट।
त्यसका निम्ति तपाईँहरूले के मेकानिजम बनाउनु भएको छ त?
बिस्तारै हामी सुरु गर्दैछौँ। अहिले जस्तो जुन लोकल गभर्मेन्टले त्यस्तो काम गर्नुभएको छ त्यो डेटालाई हामीले माइग्रेट गरेर नेसनल सिस्टममा ल्याउने भन्ने कुरा भइरहेछ। सिमिलरली म्युनिसिपल डेटा पोइन्टहरूमा जस्तो भनौँ उहाँहरूको अघि हामीले जुन कुरा गऱ्यौँ नि बिल्डिङको कोडमा होला अथवा भनौँ उहाँहरूको अर्ग्यानोग्राममा होला, जुन पहिल्यै भइसकेको डेटालाई नसोधिकन कसरी तान्न सकिन्छ भन्ने चिज चाहिँ एकदम इम्पोर्टेन्ट हुने रहेछ। डेटा सेयरिङको पर्सपेक्टिभबाट त्यो चिज एकदमै इम्पोर्टेन्ट हुने रहेछ।
जुन ब्याङ्किङ प्रणालीमा डेटामा काम गर्दैछन् त्यो सिस्टम चाहियो यहाँ।
जसले चाहिँ डेटा कस्टली हुनु हुँदैन भनौँ न, हामीले क्रिएट गर्ने डेटा कस्टली हुनु हुँदैन, एडिसनल बर्डन दिनु हुँदैन लोकल गभर्मेन्टलाई। अहिलेकै चिजबाट त्यो जेनेरेट कसरी गर्ने, त्यो मौरीले मह ताने जसो गरी त्यो कसरी डेटा तान्नुहुन्छ भन्ने चिज चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यसमा धेरै छलफल भइरहेछ। त्यसमा नम्बर अफ क्वेसन भन्दा पनि डेटाको पोइन्टहरू कसरी तान्ने, त्यो पोइन्टहरूलाई आइडेन्टिफाई कसरी गर्ने नगरपालिकाभित्रमा भन्ने चिज चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ।
अब अलिकति यो जुन अवधारणामा काम भइरहेको छ, 7वटा नगरपालिकालाई स्पेसिफिक रूपमा अलिकति नमुना नगर सरसफाइ, दिगो सरसफाइका हिसाबले नगरस्तरीय समावेशी सरसफाइको अवधारणामा यो पालिका चाहिँ यो नमुनाका रूपमा काम गरिरहेका छन् भनेर काम पनि भइरहेको छ। ती नगरपालिकालाई क्लोजली यहाँहरूले हेर्नु भएको छ, कसरी काम गर्दैछन्?
हामी यो फ्रिक्वेन्सी रेगुलर छैन भिजिटको अभियसली, तर त्यही अघि हामी जुन अलायन्सले काम गरिरहनु भएको छ त्यो अलायन्ससँग रेगुलरली जोइन्ट मोनिटरिङ गरेका छौँ। नगरपालिकाको पोलिटिकल लिडरसिपहरूसँग वहीँ र यहाँ पनि रेगुलर डायलग भइरहेछ, अहिलेसम्म रेगुलरली डायलग भइरहेछ। क्यापेसिटी बिल्डिङको प्याकेजमा उहाँहरूलाई युज गर्ने, अघि हामीले भन्यौँ नि जुन क्यापेसिटी बिल्डिङ बनाएको छ त्यसको पाइलटिङ पहिला यसबाट गर्ने भन्ने डिस्कसनहरू छ। र जस्तो नगरपालिका नगरपालिका बिचमा सेनिटेसनको स्कोर कार्ड बनाउने, उहाँहरूको च्याम्पियन के पार्टमा उहाँहरू च्याम्पियन हुनुहुन्छ भन्ने चाहिँ गर्ने र च्याम्पियन च्याम्पियन बिचमा चाहिँ नलेज सेयरिङ हामीले फेसिलिटेट गर्दैछौँ।
त्यो चाहिँ तपाईँहरूले गरिदिनुहुन्छ कि उहाँहरूले आफूले आफ्नो ढङ्गले?
फेडरल गभर्मेन्टको लेभलमा हामीले गर्न सक्ने भनेको फेसिलिटेसन हो। सेन्सिटाइज भएपछि चाहिँ एउटा इन्ट्रेस्टिङ चिज भनेको चाहिँ यो नगरपालिका लेभलको लिडरसिप चाहिँ एकदमै हाम्रो, मैले जुन जुन लेभलमा नेसनल लेभलमा यो लिडरसिप ग्रो भइरहेछ त्यो चाहिँ मैले एकदमै पोजिटिभ देखाएको छु, इम्प्याक्टफुल देखाएको छु। धेरैवटा लोकल गभर्मेन्टमा चाहिँ मेयर साहबहरू जुन पोलिटिकल लिडरसिप छ, ब्युरोक्रेटिक च्यानल छ, उहाँहरू सेन्सिटाइज हुनुभएपछि चाहिँ काम गराउन धेरै नै सजिलो छ। लोकल गभर्मेन्ट जुन तरिकाले हाम्रो यो पावर डिभोल्युट भयो नि, त्यसले उहाँहरूलाई धेरै अथोरिटी दिएको छ र चेन्ज ल्याउन सजिलो पनि छ भन्छ।
त्यसो भए त पहिले यो राजनीतिक कल्चरमा सेन्सिटाइज गर्नुपर्ने रहेछ होइन?
हो, त्यसलाई हामीले चाहिँ बाहिर पनि त्यो चिज छ, पोलिटिकल इकोनोमी भन्छौँ, पोलिटिकल डिप्लोमेसीको कुरा गर्छौँ, पोलिटिकल इकोनोमी भन्छौँ। हाम्रो सेक्टरको चाहिँ पोलिटिकल इकोनोमी अलि लो रहेछ कि, जस्तो अहिले नै पनि तपाईँले हेर्नुभयो भने सडकको कम्पेरिजनमा अथवा अरूको कम्पेरिजनमा प्रायोरिटी नभएको भनेको त्यो पोलिटिकल इकोनोमी लो भएको हो क्या। त्यो भनेको पोलिटिकल लिडरसिप सेन्सिटाइज नहुनु भएको हो। जहाँ सेन्सिटाइज हुनुभएको छ त्यहाँ हामीले 3 फोल्ड 4 फोल्ड 5 फोल्डसम्म बजेट चाहिँ इन्क्रिज भएको देखाएको छौँ। त्यसले गर्दा हाम्रो काम चाहिँ सेन्सिटाइजेसन हो भन्ने अहिले हामीलाई चाहिँ त्यो लाग्छ। सेन्सिटाइजेसन भएपछि चाहिँ लोकल गभर्मेन्टले लिडरसिप लिनलाई क्यापेबल छ जस्तो लाग्छ।
हिजो जुन ट्रेनिङ सेन्टर छ तपाईँले नेतृत्व गरेर आउनुभयो र अहिले त्यसले अझ फरक अलिक ठुलो रूपमा आफूलाई काम गर्न खोजिरहेको छ। त्यसले चाहिँ तल स्थानीय सरकारमा त्यसको क्षमता अभिवृद्धिमा र समग्रमा नगरस्तरीय समावेशी सरसफाइको अवधारणामा चाहिँ कसरी आफूलाई जोड्दैछ?
2-2.5-3 वर्ष भयो हाम्रो यो अहिले जुन हामीले मोड्युलको कुरा गऱ्यौँ त्यो स्ट्यान्डर्ड मोड्युलहरू हामीले अहिले नै पनि 5वटा 6वटा मोड्युलहरू चाहिँ अप्रुभ गरेर राखिसकेका छ। तर यो इभोल्युसनरी प्रोसेस रहेछ, हेर्नु यो प्रत्येकचोटि गर्दै जाँदा केही न केही ग्याप देखिँदो रहेछ। अनि त्यसपछि चाहिँ यो पार्ट चाहिँ अब चाहिँ क्यापेसिटी बिल्डिङमा थप्नुपर्छ भन्ने त्यो प्रोसेसमै त्यो प्लान do check act भन्छौँ क्या हामीले। पहिला प्लान गऱ्यो, त्यसपछि काम गऱ्यो, त्यसपछि चेक गऱ्यो, अनि फेरि चेन्ज गऱ्यो, फेरि त्यो साइकलमा कुदाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कम्प्लिट त छैन, तर एक लेभलको फाउन्डेसन रेडी छ। त्यसलाई हामीले माइलस्टोन बनाइसकेका छ, 5-6वटा मोड्युलहरू गरिसकेका छ। त्यसमा पहिला टिओटी लिने, पहिला ट्रेनिङ लिनेहरूको के छ फिडब्याकहरू लिइरहेछौँ, त्यसपछि त्यसलाई इम्प्रुभ कसरी गर्ने भन्ने छ। अस्ति भर्खरै चाहिँ हामी म लगभग 3 महिना भयो त्यहाँ छोडेको, अहिले यो अर्गनाइजेसन चेन्ज भएपछि त्यो टाइममा चाहिँ हामीले अहिले के रियलाइज गऱ्यौँ भने यो ओभरअल मोड्युलहरू पनि 1.5 वर्ष 2 वर्षमा बसेर एक्सपर्टहरू बसेर एकचोटि चाहिँ रिभ्यू चाहिँ गर्नुपर्ने रहेछ। त्यो रिभ्यू चाहिँ यसरी गर्ने भन्नेमा डिस्कसन भयो। त्यसले नयाँ नयाँ रिक्वायरमेन्टहरू पनि देखाउँछ होला भन्ने हो। स्लो स्लो ग्रोथ हो भन्छु मैले अघि जुन ग्रेजुअल ग्रोथको कुरा गर्छु नि, प्रत्येकचोटि चाहिँ नयाँ ट्रेनिङको निड आइडेन्टिफाई भयो भने त्यसलाई मोडल चाहिँ डेभलप चाहिँ गर्नुपर्छ होला। तर सपोर्ट चाहिन्छ होला। ट्रेनिङ सेन्टरकै पनि फन्डिङ हेर्नुहुन्छ भने यो चाहिँ Overall hardware compare to hardware चाहिँ यो मोनिटरिङ क्यापेसिटी बिल्डिङमा फन्डिङ अलिकति लो हुन्छ, तर त्यसले धेरै असर गर्छ। यो चाहिँ लो ह्याङ्गिङ फ्रुट हो हुन चाहिँ, ट्यापर टिप्ने बित्तिकै त्यसले असर गरिहाल्ने चिज हो, तर त्यो रियलाइज गर्दैन रहेछौँ, स्ट्रक्चर चाहिँ ठ्याक्क देखिन्छ। त्यसले गर्दा क्यापेसिटी बिल्डिङमा रेगुलरली फोकस गर्ने र फाइनेन्सिङ हुनुपर्ने चाहिँ जरुरी देख्छु, जोडेर जानुपर्ने देख्छु।
बजेट प्रणालीमै त्यसलाई जोडेर स्ट्रङली जानु पऱ्यो। अब यसलाई नागरिक तहमा अघि जुन सेन्सिटाइजको यहाँले कुरा गर्नुभयो, त्यसका निम्ति एडभोकेसी निरन्तर गरिरहनु पर्ने चिज रहेछ। त्यसैका लागि हामी मिडिया पनि सँगसँगै जोडेका छौँ। यसमा नागरिक तहमा, विभिन्न सङ्घ संस्था, स्टेकहोल्डरहरूको तहमा, मिडियाको तहमा कसले कसरी आफ्नो रोल, उत्तरदायित्वको कुरा यहाँले अघि गर्नुभएको थियो, त्यो उत्तरदायित्व नगरस्तरीय समावेशी सरसफाइको अवधारणामा आफूलाई कसरी उभ्याउने, मिडियाले कसरी उभ्याउने, नागरिकले आफूलाई कसरी उभ्याउने, सँगसँगै विभिन्न सरकारी निकाय स्टेकहोल्डरले कसरी उभ्याउने, कसरी उभ्यायो भने हामी यो अवधारणा मिट गर्न सक्छौँ?
अलिकति यो मास सेन्सिटाइजेसनको कुरा हुन्छ जस्तो लाग्छ। जस्तो जसलाई पनि तपाईँले सोध्नुभयो भने टोइलेट गरिसकेपछि फ्लस गर्नेसम्म चाहिँ सबैलाई थाहा हुन्छ, तर फ्लस गरेपछि त्यो चिज कहाँ जान्छ भनेर सोध्यो भने चाहिँ धेरैलाई थाहा हुँदैन।
हो,
त्यो चिज काहीँ न काहीँ त इन्भाइरोमेन्टमा डिग्रेड भइरहेछ। त्यो फेरि हामी एकजना दुईजना कुरा गरिरहेको छैनौँ। जस्तो काठमाडौँको कुरा गर्ने हो भने यो चाहिँ 30 लाख 35 लाख पपुलेसनले गरेको चिज हो नि त्यो। त्यो भनेपछि त त्यो त टन्समा होला, त्यो त धेरै नै चिज होला, त्यो जुन जुन तरिकाको इन्भाइरोमेन्टल डिग्रेडेसनमा गइरहेछ। त्यो भएपछि इन्भाइरोमेन्टलाई कहाँ असर गर्छ र त्यसलाई सेफली म्यानेज कसरी गर्नुपर्छ भन्ने चिज चाहिँ मास सेन्सिटाइजेसनको कुरा आउँछ होला जस्तो लाग्छ मलाई। पब्लिकले अर्को सिक गर्ने भनेको अकाउन्टेबिलिटी हो, त्यो नगरपालिकाले यो चिजलाई कसरी ह्यान्डल गरिरहेछ भन्ने चिज हो। पब्लिकले सिक गर्ने भनेको अकाउन्टेबिलिटीमा हो। यो चिज कहाँबाट आउँछ त भन्दाखेरि चाहिँ जस्तो एजुकेसन सिस्टमहरूमा हामीले यो चिज जोड्न सक्छौँ, होइन, विद्यालय तहमा जोड्न सक्छौँ।
विद्यालय तहमा यसलाई जोड्न सकिन्छ।
यो चिज चाहिँ यसरी हुन्छ, यो चिज हाम्रो मध्येको चाहिँ 60% 70% चाहिँ फिकल स्लजहरू चाहिँ आउटसाइड the safety net छ भनेर चाहिँ भन्यो भने त त्यो त एक लेभलको सेन्सिटाइज हुन्छ नि त। त्यो युथ ग्रुपहरूलाई युज गर्न सकिन्छ एउटा जस्तो लाग्छ। अर्को पार्ट भनेको चाहिँ हामीलाई यो चिजको चाहिँ तपाईँको रेगुलर फङ्सनिङ हुनको लागि गभर्मेन्टको वान टाइम इन्टरभेन्सनले हुँदैन। यो चिज तपाईँको ट्यारिफको रूपमा काहीँ न काहीँ गएर जोडिनुपर्छ, होइन। जसरी हामीले पानीको महसुल तिर्छौँ, बिजुलीको महसुल तिर्छौँ, त्यसरी यसको पनि महसुल तिर्नुपर्छ। अब यो महसुल तिर्ने भन्ने बित्तिकै तिरिरहेछ र त्यो चिज त्यो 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 महसुल त्यो पैसा तिर्ने बित्तिकै त त्यसको एकाउन्टेबिलिटी सिक गर्न त पायो नि उसले।
सहरमा त तिरिरहेको छ नि तिर्न त। हो
भनेको त्यो चाहिँ ट्रान्सपेरेन्सी, त्यो राइट टु इन्फर्मेसनसँग पनि गएर जोडिन्छ। हाम्रो यो पैसा कहाँ युज भइरहेछ भन्ने चिज राइट टु इन्फर्मेसनसँग पनि गएर जोडिन्छ। अर्को भनेको अघि हामीले जुन मार्जिनलाइज पपुलेसनको भोइसको कुरा गरेका थियौँ, उहाँहरूले अफोर्डेबल रूपमा सर्भिस पाइरहनु भएको छ कि छैन भन्ने चिज इम्पोर्टेन्ट भयो। यो किन इम्पोर्टेन्ट हुन्छ भने सर्भिस उहाँहरूले नपाउनु भनेको फेरि थ्रेट चाहिँ फेरि पुरै थ्रु आउट the पपुलेसनलाई हो नि त। उहाँहरूको बाहिर हुनु भनेको पनि त्यो ओभरअल त्यो सिटीभरिको पपुलेसन
हो नि, हो, किनभने सस्तो सरसफाइ सेवा पाएन भने मैले त्यो लिन्न, मैले नलिएँ भने त्यसको असर त
उहाँ नलिने बित्तिकै उहाँ बाहिर जानुहुन्छ, बाहिर जाने बित्तिकै त्यो सर्भिस नलिने बित्तिकै त त्यो त फेरि इन्भाइरोमेन्ट र पपुलेसनलाई हुने थ्रेट, हेल्थको थ्रेट भनेको त फेरि सबैलाई हो फेरि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो सबैजनाको कम्बाइन इफोर्ट हुन्छ जस्तो लाग्छ।
सबैलाई
मिडियाले कहाँ काम गर्ने त भन्दाखेरि चाहिँ जस्तो हेर्नुभयो भने अस्ति भर्खरै एउटा इस्यु आयो, यो हामीले इन्सुरेन्सको इस्यु सुन्यौँ होइन। त्यतिखेरको तत्कालीन स्वास्थ्य मन्त्रीज्यूले के भन्दै हुन्थ्यो भन्दा इन्सुरेन्स तिर्न गाह्रो भइरहेछ भन्नेवाला कुरा उठाएको थियो होइन। हाम्रो क्वेसन के हो भने, वासमा काम गर्ने हाम्रो क्वेसन के हो भने त्यो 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 जुन रोगहरू जुन लागिरहेछन् त्यो रोगहरूमध्ये इन्सुरेन्स प्रिमियम तिर्ने मध्ये पानीजन्य रोग, दिशाजन्य रोग कति हो त?
हो,
यदि त्यसले फाइनेन्सियल्ली सिग्निफिकेन्टली कन्ट्रिब्युट गरिरहेछ भने हेल्थ सेक्टरले किन रिएक्टिभ एप्रोच मात्रै लिन्छ? प्रोएक्टिभ हाम्रो
काम त यता गर्नु पर्यो होइन
सेक्टरलाई सपोर्ट गर्नु भनेको हेल्थको बर्डन घटाउनु हो नि त, हेल्थको इकोनोमिक बर्डन घटाउनु हो, इन्भाइरोमेन्टको इकोनोमिक बर्डन घटाउनु हो होइन, टुरिज्ममा प्रमोट गर्नु हो। त्यो जुन क्रस सेक्टरल बेनिफिट छ नि, यो चिज चाहिँ मिडियाले पुस गरिदिन सक्छ जस्तो लाग्छ हामीलाई।
भनेको। त्यसो भए यो सरसफाइ अथवा दिशाजन्य लेदो व्यवस्थापन यो समग्र कुरालाई होलिस्टिक अप्रोचमा हेर्नु पर्यो,
हो, होलिस्टिक अप्रोचमा हेरिनु पऱ्यो। त्यो चिजले कहाँ कहाँ बेनिफिट ल्याउँछ भन्ने हेर्नु पऱ्यो। एउटा हेल्थमा ल्याउला, अर्को इन्भाइरोमेन्टमा ल्याउला, अर्को लङ टर्ममा जस्तो इन्भाइरोमेन्टमा आइसकेपछि टुरिज्ममा आउला, रिभरहरू क्लिन हुनु भनेको त टुरिज्म इम्प्रुभमेन्टको कुरा पनि होला, पब्लिक टोइलेट इम्प्रुभ हुनु व्यवसायमा कन्भर्ट गर्ने होला।
यसैलाई व्यवसायमा कन्भर्ट गर्ने कुरा होला।
अर्को यो भनेको प्राइभेट सेक्टरसँग जोडिएको चिजहरू हो होइन। जस्तो भनौँ हजुरले हेर्नुभयो भने मौद्रिक नीतिहरू हेर्नुभयो भने त्यसमा चाहिँ यो हाइड्रो पावरमा चाहिँ लगानी गर्नै पर्ने भन्ने म्यान्डेटरी पोलिसीहरू छ होइन। तर त्यही चिज आएर हेर्नुभयो भने फिकल स्लजको ट्रिटमेन्ट त्यो चाहिँ डिस्लजरहरूमा लगानी गर्नै पर्ने भन्ने त छैन।
छैन। हो,
भनेपछि हाम्रो सेक्टरले अरू कम्पेरेबल सेक्टरहरूसँग प्रायोरिटी पाइरहेको छैन, तर बेनिफिट छ कि छैन भनेर हेर्दाखेरि त बेनिफिट त छ फेरि, होइन? अघि हामीले जुन बेनिफिटको कुरा गऱ्यौँ त्यो भनेको जिडिपीमै कन्ट्रिब्युट गर्ने बेनिफिट छ फेरि, होइन? अहिले दिशाजन्य रोगहरूको चाहिँ डेटाहरू हेर्नुहोस् अथवा चाहिँ पानीजन्य रोगहरूको डेटाहरू हेर्नुहोस्, त्यो त कन्ट्रिब्युट त गरिरहेको रहेछ। हामीले जिडिपीमा कन्ट्रिब्युट गरिरहेको छौँ भने त्यो लेभलको भोइस पाउनुपर्छ भन्ने हो। यो भोइस कहाँबाट आउँछ त भन्दा यो चाहिँ मिडियाबाटै आउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ।
सर, यहाँहरूले जुन यो सिभिस एप्रोच अन्तर्गत जे जे काम गरिरहनु भएको छ त्यो भित्रका एक्टिभिटिजहरू के के छन्? तपाईँहरू कसरी गइरहनु भएको छ, स्टेक होल्डरहरूलाई कसरी जोडिरहनु भएको छ, त्यसमा स्थानीय सरकार सङ्घीय सरकारको कोलाबोरेसन के छ, के गरिरहनु भएको छ अलिक सुनाउनु।
दुईवटा तिनवटा मेजर एक्टिभिटी जुन डिपार्टमेन्टले अहिलेसम्म सारिरहेछ त्यो चिज चाहिँ भन्नुपर्छ होला। एउटा पार्ट चाहिँ हामीसँग यहाँ छुट्टै नै सिवरेज सेक्सन छ जसले चाहिँ यो ओभरअल सेनिटेसनको चाहिँ हार्डवेयरसँग रिलेटेड चिजहरू हेर्छ। डिफ्रेन्ट प्रोजेक्टहरू अहिले लोकल लेभलमै त्यो सिवरेज सेक्सन अन्तर्गत रहेर डिफ्रेन्ट प्रोजेक्टहरू चाहिँ जेनेरेट भइरहेछ। त्यसले हार्डवेयर भनौँ जुन स्ट्रक्चरको काम, फिकल स्लज ट्रिटमेन्ट युनिट होला, सिवर ढलहरूको होला, होइन, यो चिजहरू चाहिँ त्यसले गरिरहेछ एउटा पार्ट। अर्को सेकेन्ड भनेको अघि हामीले जुन कुरा गर्यो क्यापेसिटी बिल्डिङसँग रिलेटेड, सिभिससँग रिलेटेड क्यापेसिटी बिल्डिङको डिफ्रेन्ट प्याकेजहरूको डेभलपमेन्ट, अनि त्यसपछि लोकल गभर्मेन्टको क्यापेसिटी बिल्डिङ, यो पार्टहरूमा क्यापेसिटी बिल्डिङमा हामीले काम गरिरहेछौँ जुन चाहिँ अहिले मन्त्रालय अन्तर्गत गयो। यो ट्रेनिङ सेन्टर चाहिँ मन्त्रालय अन्तर्गत भएपछि त्यसको फङ्सन चाहिँ मन्त्रालय अन्तर्गत गएको छ। थर्ड पार्ट भनेको डेटाबेसमा चाहिँ सपोर्ट गर्ने भन्ने छ, जुन चाहिँ हामीले नेसनल वास MIS भनेर बनाएको छौँ, जुन चाहिँ लोकल गभर्मेन्टको क्यापेसिटी बिल्डिङ पनि गर्ने र त्यसमा डेटा पनि फिट इन गर्ने र त्यो फिट इनको अनुसारले त्यो लोकल गभर्मेन्टलाई सेनिटेसनमा फाइनेन्सियल रिक्वायरमेन्ट कति हुँदो रहेछ भने त्यसमा हामीले अटोमेटिकली निकाल्ने भन्ने तरिकाले छ। लाइफ साइकल कस्ट एसेसमेन्ट भन्छौँ। सुरुमा हार्डवेयर बनाउनलाई, त्यसपछि अपरेट गर्नलाई ट्यारिफ कति चाहिन्छ, आफ्नो ट्याक्स कति हाल्नुपर्छ, बाहिरबाट पैसा कति ल्याउनुपर्छ भन्ने चिजहरू पनि त्यसमा छलफलको विषय हुन्छ। यही डेटाहरू लिएर हामीले यो सेक्टर डेभलपमेन्ट प्लान पनि बनायौँ, जसमध्येको जस्तो अहिले हेर्नुहुन्छ भने लगभग 10 खरबको हाराहारीमा सेनिटेसनको रिक्वायरमेन्ट देखिएको छ, तर त्यसमध्ये 7 खरब भनेको चाहिँ यो सेप्टिक ट्याङ्क इम्प्रुभमेन्टमा छ क्या। भनेको यो चाहिँ युजरले गर्ने, युजरले सेप्टिक ट्याङ्कलाई रेगुलेट गर्यो भने युजरको पार्टको पैसा चाहिँ 7 खरबको हाराहारीमा देखिएको छ। अहिले भर्खरै बनेको रेगुलेसनको विङले चाहिँ यो सरसफाइ सम्बन्धी सेवा प्रदायकहरूलाई पनि नियमन गर्ने, उनीहरूको लाइसेन्सिङको कुरा, त्यसपछि गएर अपरेट कसरी गर्ने, उनीहरूको बिजनेस प्लानमा कसरी सपोर्ट गर्ने, प्राइभेट सेक्टरलाई कसरी बुम गर्ने भन्नेवाला चिजहरू चाहिँ अहिले सेवा नियमन तथा सूचना व्यवस्थापन शाखाले लाइसेन्सिङ अन्तर्गत त्यसलाई काम गर्ने भनेपछि यो यसलाई 4-5वटा हाम्रो उपमहानिर्देशकजी हुनुहुन्छ, उहाँको अन्तर्गतमा रहेर मैले काम गरिरहेको हुन्छु।
गरिरहेछ, त्यसको नेतृत्व तपाईँले गरिरहनु भएको छ। अर्को सँगसँगै अब यो तपाईँको जुन शाखाको नेतृत्व गरिरहनु भएको छ, ओभरअल खानेपानी तथा ढल व्यवस्थापन विभागले चाहिँ अबको यो अन्तर्गत के प्लानिङ गरिरहेको छ र तपाईँहरूले यो पाटोमा जुन सहरी समावेशी सरसफाइको पाटोमा तपाईँहरूको प्रतिबद्धता के छ?
म प्रतिबद्धतालाई चाहिँ अहिलेसम्म आएको डकुमेन्टको आधारमा भन्न चाहन्छु। जस्तो अहिलेसम्म दुई चारवटा डकुमेन्टहरू छन् जुन चाहिँ इम्पोर्टेन्ट डकुमेन्टहरू, जस्तो हामीले राष्ट्रिय खानेपानी तथा सरसफाइ, राष्ट्रिय सरसफाइ खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धी नीति बनायौँ 2079मा। त्यसले यो अप्रोचमा काम गर्ने भनेर स्पष्ट किटान गरेको छ, जसले चाहिँ बाटो तय गरेको छ, जसमा चाहिँ यो स्थानीय तहको खानेपानी सरसफाइ तथा स्वच्छता योजना चाहिँ प्रोजेक्ट सेलेक्सनको आधार बन्छ र त्यो खानेपानी सरसफाइ तथा स्वच्छता योजनाको एउटा पाटो चाहिँ नगरव्यापी म्युनिसिपल वाइड इन्क्लुजिभ सेनिटेसनको कम्पोनेन्ट पनि हुन्छ, जसले त्यसमा चाहिँ सेनिटेसनको कम्पोनेन्टहरू कस्तो कस्तो हुन्छ भनेर तोकेको हुन्छ भन्नेवाला पार्ट चाहिँ त्यहाँनिर पोलिसीमा हामीले एउटा प्रतिबद्धताको रूपमा जाहेर गरिसकेकै चिज भयो।
बाटो तय गरे।
त्यही चिजलाई रेगुलेसनमा आउनुभयो भने सर्भिस प्रोभाइडरहरूलाई लाइसेन्स गरिन्छ, उहाँहरूको क्यापेसिटी बिल्डिङ गरिन्छ भन्ने प्रतिबद्धता तपाईँको रेगुलेसनमा छ, जुन चाहिँ सङ्घीय तहको मात्रै नभएर प्रादेशिक स्तरको स्थानीय तहले पनि गरेको प्रतिबद्धतामा जोडिने भयो। त्यसपछि यो national water supply and sanitation training centre जुन हामीले कुरा गरेका छौँ, ट्रेनिङ सेन्टरको आफ्नै व्यावसायिक योजना छ, बिजनेस प्लान छ। त्यो बिजनेस प्लानभित्र चाहिँ एउटा ट्रेनिङको कम्पोनेन्ट चाहिँ योसँग रिलेटेड हुन्छ है भन्ने तरिकाको त्यो बिजनेस प्लानमा उल्लेख गरिएको छ। त्यो तेस्रो प्रतिबद्धता भयो। चौथो भनेको चाहिँ हाम्रो जुन खानेपानी यो खानेपानी ढल व्यवस्थापन विभागको चाहिँ बिजनेस प्लान छ, त्यसमा चाहिँ यस्ता प्रोजेक्टहरूलाई प्रायोरिटीमा राख्ने, दिशाजन्य लेदो व्यवस्थापन सम्बन्धी आयोजनालाई, इन्टिग्रेटेड प्रोजेक्टको जुन हामीले कुरा गऱ्यौँ, इन्टिग्रेटेड प्रोजेक्टहरूलाई चाहिँ प्रायोरिटीमा राख्ने र डेभलपमेन्ट पार्टनरसँग छलफल गरेर बास्केटिङ गर्ने, फन्डको बास्केटिङ गर्ने भन्ने पनि यसमा प्रतिबद्धताकै रूपमा आउँछ। यो सबै गर्दा हामीले कहाँ कन्ट्रिब्युट गर्छौँ त भन्दाखेरि चाहिँ दिगो विकास लक्ष्यको 6.2 जुन 2030सम्ममा अचिभ गर्नुपर्ने भनेको छ, त्यो फेरि नेसनल प्रतिबद्धता हो जसमा हामीले कन्ट्रिब्युट गर्नै पर्छ। यी प्रतिबद्धताहरू चाहिँ विभागको प्रतिबद्धता हो जस्तो लाग्छ मलाई।
हस्, समय र संवादका लागि धेरै धेरै
धेरै धेरै धन्यवाद। जुन अपर्च्युनिटी दिनुभएको छ, हाम्रो बोलिराख्ने मौका दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।